एउटा के डोरी छ भाइ?
त्यो त सामान खै। एक सेकेन्ड बन्द गरिहाल्नु, 2 मिनट मात्रै बन्द गर्नु, 2 मिनट पनि होइन, 1 मिनट। यता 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 होइन, उताबाट काटौँ ल, दक्षिणतिर किन काट्छ? ए दूर पऱ्यो। कैँची खै, कैँची कैँची
कैँची
कैँची भाइ,
एउटा मात्रै हो कैँची। कैँची यहाँ छ।
कैँची देऊ बस्नु।
खै उताबाट पो काट्न लाग्छ, म त उता।
उहाँले समाउनु
आदरणीय दर्शकवृन्द, न्युज टिभीमा एक्सक्लुसिभ रूपमा स्वागत गर्न चाहन्छु यहाँहरूलाई। आज हामी ललितपुरको हिमालयमा छौँ र यो दृश्य देखाउँछ र भर्खरै मात्र चाहिँ यहाँ स्वर्गद्वार जाने बाटोको चाहिँ उद्घाटन भएको छ र किरण केसीज्यूले चाहिँ आफ्नो ड्रिम प्रोजेक्टको रूपमा लिनुभएको यो गेट आफ्नो आमा र बुवालाई समर्पित गर्दै चाहिँ यी आजबाट उद्घाटन गर्नुभएको छ। महाभोलि लगायत धेरै विशिष्ट पाहुनाहरू हुनुहुन्छ, मेयरजी हुनुहुन्छ र महालक्ष्मी नगरपालिकाको मेयर हुनुहुन्छ। मैले यसरी नै बुझेँ। यहाँलाई स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद छ र अग्रिम शुभकामना। दाल भात तरकारीले एकदम हिटको संज्ञा दिइसकेको छ। हरिवंश सर के भन्न चाहनुहुन्छ?
ढोका खोल्यो आज।
हजुर, ढोका खोल्यो।
उद्घाटन गरेर दाल भात तरकारीको निर्माता किरण केसी।
साइडबाट मोटरसाइकललाई चाहिँ जान दिउँ।
निर्माण गरेको दाल भात तरकारीको।
राज सर, राज सर, यता आउनु, एउटा फोटो खिचौँ।
के भन्न चाहनुहुन्छ, यो द्वारबाट चाहिँ संसारै घुमिन्छ भन्ने किसिमको अघि स्टेटमेन्ट पनि दिनुभएको थियो। किरण केसी सर, जस्तो एकदम ड्रिम प्रोजेक्टको रूपमा चाहिँ यो गेट यहाँले आमा बुबाको नाममा बनाउनु लन्च गर्नुभयो होइन?
हामीले त केही सुन्दैन सुनेनौँ। होइन, सुन्नु पर्यो नि त, होइन?
किरण केसी जस्तो एकदम त्यो होइन, सबै यो एरियामा हेर्ने भने भोलि चुनावमा उठ्नुभयो भने तपाईँले जित्न सक्ने सम्भावना छ।
किन यहाँ बस्छ नि बस्छ।
नाम पनि छ, 5,60,62,000 रुपियाँ खर्च गर्नुभयो, यत्रो समय किन लाग्यो तपाईँलाई? यो सानै अमाउन्ट थियो, एउटा मेरो यो प्रश्न रहिरहेको
होइन, त्यो रहिरहने कुरो हो, सही कुरो हो। कुनै पनि कामको एउटा शुभ काम गर्नेलाई त्यो समय जुर्नु पर्ने रहेछ होइन। म विदेश जाने, फिल्म बनाउने, कहिले पानी आउने, कहिले हुरी आउने, कहिले अर्काको प्रोजेक्ट खेल्ने, अब त्यो सुटिङमा पनि जानु पऱ्यो, छक्का पन्जा खेल्यो, छक्का पन्जा 1 खेल्यो, 2 खेल्यो, 2-3 महिना समय दिनु पऱ्यो, फेरि विदेश जाने कुरामा विदेशतिर जानु, यी सबै विविध कारणले गर्दा, पैसा कारणले, समय कारणले र यहाँको जनताले ठाउँ नदिएर होइन, त्यो समय जुर्नु पर्दो रहेछ, त्यो अहिले जुर्यो।
जस्तो यो गेटकै प्रसङ्गमा चाहिँ यो लेफ्ट साइडपट्टि राख्नु भएको छ होइन, यो रोडको साइडपट्टि राख्ने चाहिँ महानगरपालिकाले नगरपालिकाले दिएको हो कि होइन, या तपाईँले लोकेसन यही चयन गर्नुभएको हो?
होइन, अब यो नेपाल सरकारले यो रातो योजना आयोगको बुकमा राता मकै मार्ग भनेर यहाँ खोलिदिएको छ। यो अगाडिको यो चोकलाई चाहिँ राता मकै चोक भनेर यहाँका जनताहरूले, यहाँका चालक सचालकहरूले आजभन्दा 10-12 वर्ष अगाडि बनाइसक्नु भएको छ। अब यतापट्टि मेन ठाउँमा चाहिँ हामी अहिले हामीले उद्घोष गरिसक्यौँ। मैले एउटा बुक बनाएर पनि नगरपालिकालाई दिइसकेको छु। त्यो welcome to Mahalakshmi नगरपालिका भनेको नेपाली कल्चर, त्यसमाथि पनि अझ नेवारी कल्चर झल्काउने म आज उद्घोषै गर्छु। किनभने नेपालको इतिहासमा नेवारी कल्चरले नेपाली कला र संस्कृतिमा धेरै ठुलो, धेरै धेरै ठुलो योगदान दिएको छ। अरू अरू जातिहरू, अरू अरू समुदायहरूको पनि छ, तर विशेष गरी नेवारी मठ मन्दिरहरू बनाउने त्यही टाइपको एउटा भक्तपुरको एउटा नेवारी कल्चर झल्किने टाइपको चाहिँ हामी अर्को आर्थिक वर्षमा चाहिँ त्यो ग्वार्को पुलको नजिक चाहिँ बनाएर तपाईँहरूलाई बोलाएर उद्घाटन गराउँछौँ।
सरलाई एउटा प्रश्न गर्न चाहे, अहिले जनताको प्रत्यक्ष सहभागितामा चाहिँ देश निर्माण गर्ने कार्यहरू चाहिँ बढिरहेछ होइन, गफ गर्दैछौँ।
गाडी रोकिरहेको छ, गफ गर्दै जाने हो, गफ गर्दै जाने, बाटो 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 छोडिदिउँ।
सरकारी स्तरबाट अलिकति त्यो काम ढिला सुस्ती भइरहेछ होइन, आज चाहिँ
होइन, एकछिन एकछिन एकछिन, ए हट्दै
हर्दै अगाडि गइसक्नु पऱ्यो।
यो बेलुका हो ल।
बेलुका गर्नु पऱ्यो नि। राता मकै चोगे।
ल जाउँ अब, कुरा गर्दै जाउँ।
जस्तो गभर्मेन्ट स्तरमा चाहिँ अलिकति समस्या नै देखिरहेको छ होइन, यो नगरपालिकामा त्यो समस्या देखिन्छ देखिन्न आज किरण केसी जस्ता व्यक्तिहरूले चाहिँ यसरी चाहिँ यो गेटहरू बनाउने कामहरू गरिराख्नु भएको छ, नामै उहाँको नाममा नामाकरण भएको छ, के भन्न चाहनुहुन्छ?
बुझेँ मैले, सरी है तपाईँलाई ढिलो।
होइन, सरकारी क्षेत्रबाट
बाबु जा बधाई छ किरण दाई, बधाई छ, बधाई छ।
Thank you बाबु भाइ, जय होस्। सरी
बिस्तारै हिँड्नु न।
विकास बजेट।